ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सोदपमां देव्याः श्रुतभीष्टं फलं लभेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री गणेशाय नमः। समादरणीय भक्तवृन्दहरू, यहाँहरूको सामु विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आयोजनामा यस वर्ष पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानीको महिमा लिएर उपस्थित हुने गरेको छु। आज पनि यस प्रातःकालीन समयमा यहाँहरूको सामु प्रत्यक्ष रूपमा श्री स्वस्थानी व्रत कथाको 21औं अध्याय लिएर उपस्थित भएको छु। श्रवण गरेर पुण्य आर्जन गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस्ता तरहले रहँदा रहँदा 8-10 वर्ष बित्यो। एक दिन शिव शर्मा ब्राह्मण आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ म बसी के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण सती ब्राह्मणी छेउ गई भने, हे पिता हे माता, तपाईहरूको कृपाले आज कन्या पाएँ। म यहाँ बसेको धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाँदो हुँ। यति शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, यो पनि हजुरकै घर हो, हाम्रो पो को छन्, हामी पनि हजुरहरूकै हौँ, हजुरकै हौँ, हाम्रो सारा सम्पत्ति पनि हजुरकै हो, जान्छु भनी नभन्नुहोस्। तब शिव शर्मा फेरि भन्छन्, हे पिता, त्यस्तो आज्ञा नगर्नुहोस्, एकपल्ट जान दिनुहोस्, घरको विचार गरी फेरि चाँडै आउँला। मेरो पनि को छ, बाबा पनि तपाईँ, महतारी पनि तपाईँ, इष्ट मित्र भनेको पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खाना लाउन दिने, पाल्ने, यस्ता तपाईँलाई छोडी कहाँ जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिव भट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि लैजानुहोस्, नत्र बिचमा जान दिने छैन, तपाईँ बिना म कसो गरी बसौँला। यति गोमाको वचन सुनि शिव शर्मा ब्राह्मण भन्छन्, स्त्री, अझै तिम्रो बाल्य अवस्था नै छ, मसँग जान सक्दैनौ, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनवास बस्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ, तिमी आफ्नो इच्छामा रहेकी कहिले घरदेखि ननिस्केकी, शीतताप भोक दुःख नभोगेकी दुःख पाउँछौ, त्यसमाथि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा दङ्गा गरी तँलाई हरी लैजान्छन्, यसर्थ त यहीँ बस, म घर गई खबर बुझी चाँडै आउँला, 2 महिनाभित्रमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभई म 2 घन्टा पनि बस्न सक्दिनँ। फेरि शीतता भोकले दुःख पाउलिस पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भए पनि हुन्छ भन्नुभयो। तपाईँले दुःख पाए म पनि दुःख पाउला, जो गति तपाईँको सोही गति मेरो। कस्तै भए पनि तपाईँलाई छोडी म यहाँ एक्लै बस्न सक्दिनँ। कदाचित मलाई छोडी जानुभयो भने हत्या गरी मरुला। गोमा ब्राह्मणले यस्तो भनेको सुने शिव शर्मा ब्राह्मण स्त्री उसो भए तेरा बाबा महतारीसित बिदा भई आऊ भनेपछि गोमा ब्राह्मणी गइन् र शिव शर्मा शिवभट्ट ब्राह्मण छेउ गई भनिन्, हे माता हे पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। तब शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले भने, हे छोरी गोमा, जान्छु भनी नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरा भने पनि तिमी, छोरी भने पनि तिमी, तिमी त एउटी छौ। तिमीले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला? पानी पनि कसले खान देला? तिमी नभए पनि नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस। तिम्रा पुरुषलाई जान देऊ, 2 महिनापछि आइहाल्छन्। यति आफ्ना बाबा महतारीको वचन सुनि फेरि गोमा ब्राह्मणी भन्छ, हे पिता माता, त्रिजातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पुरुष हुन्। पुरुष भएसम्म कोही कहीँ तीर्थ व्रत दान धर्म गर्न पर्दैन। सम्पूर्ण स्मृति पुराण तिमीले हेरेकै छौ, म के भनौँ? त्रिजाति भई आफ्ना पुरुषलाई रिस गरी हेरिरहन्छ, पुरुषको वचन नमाने पापी नै हुन्छ। पुरुषसित मुख लाएर पुरुषलाई गाली गरे लाटी हुन्छ, पुरुषदेखि लुकाई खाए कुकुर नै हुन्छ, पुरुषसित द्रोह गरे द्रोही हुन्छ। यसै अर्थले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। विशेष पुरुष वृद्ध भएका म नभए बाटोमा को सम्भार गर्ला? फेरि संसारमा कसैको पनि बढेका छोरीले माइत बस्नु योग्य हुँदैन, बरु फेरि चाँडै यहाँ आउला। यति गोमाले भनेको पछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मण, छोरी उसो भए हामी के भनौँ, जाऊ अनि आँखादेखि आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्य समिति डोलीमा हाली सहर बाहिरसम्म पुर्याई गए। बाटोमा राम्रो गरी लानु भनी डोलेहरूलाई अराई शिव शर्मा ब्राह्मणले गोमा ब्राह्मणलाई हामीलाई नबिर्सी चाँडै गरी आएस् भनी भने। गोमा ब्राह्मणीका सङ्गी साथीहरूले पनि त्यसै भने। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्लिँदा बाबा महतारीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीलाई पनि बसाई भनी सबैसँग बिदा भई फेरि डोली चढी त्यहाँदेखि हिँड्दै भइन्। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं शिव शर्मा स्वगृह प्रस्थान नाम एकविंशोऽध्याय। ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षणा श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा नुसिते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्।
अनन्ये चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।